एउटा विद्यार्थी यो कुरा एकचोटि न एकचोटि सोध्छ क्या, काश हप्तामा एक दिनको सट्टा 2 दिन बिदा भइदिए कति रमाइलो हुन्थ्यो, खेल्न पाउँथे, रमाइलो गर्न पाउँथे, घुम्न पाउँथे। तर यार एक दिन मात्र बिदा हुन्छ, न घुम्न पाइन्छ, न रमाइलो गर्न पाइन्छ, न खेल्न नै पाइन्छ, त्यही होमवर्क गर्दै ठिक्क हुन्छ हैन। एउटा अहिलेसम्म पनि तपाईँहरूले पनि हैन धेरैचोटि सोच्नुभयो होला कि हैन हप्ताको 2 दिन बिदा भइदिए कति रमाइलो हुन्थ्यो, कति खेल्न पाइन्थ्यो भनेर, हो कि होइन भन्नुहोस् त। अब हामीहरूको लागि त ल त्यस्तो भएन, हामीले जस्ट सोच्यौँ है, तर अब आउने विद्यार्थीहरूको लागि चाहिँ यो चाहिँ सपना साकार नै भएको छ साथीहरू, यो सपना साकार नै भएको छ। अब आउने विद्यार्थीहरूको लागि होइन अब हप्तामा 5 दिन मात्र स्कुल लाग्छ, 2 दिन बिदा हुन्छ। हो, तपाईँहरूको अब तपाईँहरू भने लक्की नै हो के, जो चाहिँ अब होइन अब यो चाहिँ सरकारले ल्याएको नियम है, भर्खरै आज चाहिँ नियम ल्यायो है। यो नियम अब तपाईँहरूको लागि एकदमै भनौँ न होइन एकदमै राम्रो के। तपाईँहरूले अब हेर त हप्तामा 2 दिन बिदा पाउनुहुन्छ मजाले होइन, एक दिन होमवर्क गर्ने, एक दिन रमाइलो गर्ने होइन, फुल चिल के, एकदम मजा। आजकल होइन सोचिन्छ कि आफूले पनि होइन, पहिला चाहिँ होइन यस्तो सोच्थेँ होइन, जब आफूले चाहिँ 8 9 मा पढ्दाखेरि, 6 7 पढ्दाखेरि होइन, ए हप्तामा चाहिँ 2 दिन बिदा भइदियो नि कति रमाइलो हुन्थ्यो होइन, घुम्न जान्थे साथीहरूसँग, क्रिकेट खेलिन्थ्यो मजाले होइन, सोचिन्थ्यो। अब के हुन्थ्यो, आधा दिन त होमवर्क गर्न जान्थ्यो, एक दिन त बिदा हुन्थ्यो, त्यो एक दिनमा चाहिँ के के गर्ने, आधा दिन होमवर्क गर्ने, आधा दिन त्यही खेल्ने, के गर्ने के गर्ने। त्यही भएर अब आउने चाहिँ सचेतना विद्यार्थी भाइ बहिनीहरूको लागि चाहिँ एकदमै राम्रो भयो। जे भए पनि होइन सरकारले अब चाहिँ होइन अबदेखि चाहिँ हप्तामा चाहिँ 2 दिन बिदा हुने भन्ने चाहिँ नियम लागू गरिसकेको छ है। तपाईँहरूलाई कस्तो लाग्यो यो नियम भन्नुहोला है। मलाई त अब आफूले होइन आफूले अब स्कुल छँदाखेरि चाहिँ होइन, स्कुल छँदाखेरि चाहिँ अब सोच्थेँ होइन, अब तर आफूले अब एक्सपिरियन्स गर्न नपाए पनि अब यी भाइ बहिनीहरूको लागि चाहिँ म एकदमै खुसी छु होइन। अब जे पनि होइन हाम्रो सरकार पनि के छ हेर त, कस्तो रमाइलो के होइन, जे पनि हामीले सोचे हुन्छ नि त्यही पुरा गरिदिने के। जस्तै अब 5 क्लाससम्म चाहिँ अब इक्जाममै नगरिदिने स्कुलमा होइन, त्यो नियम पनि लागू भइसकेको छ होइन। एकदमै खुसी छु म, आफैले भोग्न नपाए पनि होइन, अब आउने भाइ बहिनीहरूले चाहिँ होइन यो चाहिँ भोग्न पाउँछ भन्ने होइन, मैले यस्तो यही सोचेर चाहिँ म एकदम एक्साइटेड छु के होइन। ल यो हेर्नु न, यो न्युज हेर्नु त के भन्नुभएको छ भनेपछि ब्रेकिङ न्युज, अबदेखि शनिबार र आइतबारलाई हेर त, शनिबार पनि बिदा, शनिबार मात्रै बिदा हुन्थ्यो भने अब आइतबार पनि 2 दिन चाहिँ सार्वजनिक बिदा दिने निर्णय गरेछ हाम्रो चाहिँ सरकारले होइन। र कति रमाइलो होइन भाइ बहिनीहरू। ल I hope तपाईँहरूलाई चाहिँ होइन यो समाचारले चाहिँ होइन खुसीको माहौल छ होला। अब 10 क्लास र 12 क्लासका भाइ बहिनीहरूलाई त एकदमै होइन मलाई थाहा छ तिमीहरूको चाहिँ अब कति अहिले चाहिँ कति पीडामा छौ, कति चाहिँ होइन शोकमा छौ तिमीहरू। ठिक छ, तयारी गर्दै गर मजाले होइन, अब तयारी गर्दै गर, के गर्ने यस्तै छ, भाग्य नै यस्तै छ भने चाहिँ के गर्ने होइन। अब तपाईँहरूका पनि भाइ बहिनीहरूको लागि राम्रै भयो होइन, उनीहरू पनि अब हप्तामा 2 दिन चाहिँ चिल गर्छन् होइन, हामीहरूले गर्न पाएनौँ, ठिक छ ल केही छैन। अब हामीहरूको लागि पनि केही बनाउँछ होला सरकारले होइन। जस्तै अब +2 पास गरिसकेपछि सबै विदेश जाने होइन ट्रेन्ड छ, त्यो ट्रेन्ड चाहिँ घटाओस् होइन, घटाउला हाम्रो सरकारले है, आफ्नै देशमा चाहिँ बस्नलाई चाहिँ केही व्यवस्था गरिदियोस् होइन, त्यही चाहन्छौँ। अब हामी चाहिँ होइन अब +2 पास गरेका हामी सम्पूर्ण भाइ बहिनीहरू तथा अरू हाम्रा साथीहरू पनि हामी त त्यही चाहन्छौँ, हो कि नै भन त। ल हाम्रो लागि पनि केही होला व्यवस्था अब हाम्रो सरकारको तर्फबाट, अहिलेसम्म चाहिँ त्यस्तो केही पनि भएको छैन है। केही भयो भने म तपाईँहरूलाई भन्ने नै छु। ओके, आजको यो भिडियोमा चाहिँ म यति नै भन्न चाहन्छु। कस्तो लाग्यो, के लाग्यो यो हप्तामा 2 दिन बिदा गर्ने यो नियम तपाईँहरूलाई है, त्यो चाहिँ कमेन्टमा भन्नुहोला। र तपाईँहरू कक्षा 12 को अथवा 10 को भाइ बहिनीहरू हेर्दै हुनुहुन्छ भने चाहिँ मजाले तयारी गर है भाइ बहिनीहरू। तपाईँहरूले अब के गर्ने, अब यस्तै छ होइन, हप्ताको 2 दिन अब मोज गर्न पाएनौँ स्कुल लाइफमा अब हामीले, ठिक छ, अब हाम्रो लागि केही न केही गर्छ होला सरकारले। ठिक छ, राम्रोसँग पढ्दै गर, तयारी गर्दै गर। केही हेल्प चाहिन्छ भने I am always for you guys होइन, रेडी म जतिखेर पनि रेडी हुन्छु होइन। अब वाट्सएपमा धेरै भाइ बहिनीहरूले यति मलाई चाहिँ रिक्वेस्ट गर्नुभएको छ, यति सोध्नु भएको छ कि यति गाइड गरिदिनु भनेर चाहिँ भन्नुभएको छ कि म सबैलाई गाइड गरिदिइरहेको हुन्छु होइन। खुसी लाग्छ मलाई पनि होइन, न मलाई चाहिँ केही आउँछ न पैसा न केही होइन, म जस्ट आफ्नो सफा मनले चाहिँ म हेल्प गर्न मात्र चाहन्छु कि, त्यति हो है। अब धेरै भाइ बहिनीहरूले माया गर्नुहुन्छ, thank you दाइ भन्नुहुन्छ, अब खुसी लाग्छ। अब केही केही एक दुईजना भाइहरू होइन, अब अलि कमेन्ट समेन्ट यस्तो नराम्रो गर्ने गर्छ होइन, त्यो ठिक छ, अब जस्तो लाग्छ त्यस्तै गर्नु होला होइन। म तपाईँहरूको नराम्रो कहिले पनि सोच्दैन, आफ्नै भाइ बहिनीहरू भनेर चाहिँ म गाइड गर्नु चाहिँ म गाइड गरिरहेको हुन्छु अनि गर्न पनि चाहन्छु। तपाईँहरूलाई नराम्रो लाग्छ भने चाहिँ भिडियो नहेर्नु होला, राम्रो लाग्छ भने चाहिँ हेर्नु होला, सपोर्ट गर्नु होला। हुन्छ, आजको भिडियोमा चाहिँ म यति नै भन्न चाहन्छु। अब अर्को भिडियो चाहिँ कुनै अर्को चाहिँ अब केही नयाँ अपडेट आयो तपाईँहरूको लागि होइन भनेपछि म चाहिँ त्यो टपिकमा चाहिँ भिडियो बनाउने छु। यो भिडियो यहाँसम्म हेरिदिनु भएको छ भने चाहिँ तपाईँलाई एकदम thank you. र च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ होला, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई लाइक गरिदिनु होला। हुन्छ, आजको भिडियोबाट चाहिँ छुट्टिन्छौँ, भेटौँला अर्को नयाँ भिडियोमा। Bye bye.